नमस्ते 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 जोजोलपा। हामी तमारीमा छौँ। तमारीबाट हजुरहरूलाई हृदयदेखि धेरै धेरै स्वागत छ। आज रथ बिगारेको पनि अपडेट दिइरहेको छु है हजुरहरूलाई। यहाँ भैलख बिस्का जात्राको भैलख बिगार्दै हुनुहुन्छ।
जात्रा सकिएर कि सर अब सुरु?
बिस्का जात्राको भैलख सक्ने लागेर बिगार्ने हो, यो पाङ्रा झिक्ने बाँकी छ अब। अनि यो यता खै हाम्रो कमेन्ट पनि आएन पासाहरूको कसैको, खै नआएको भनाइ क्या। के छ हजुरहरू, खाजा खानुभयो कि नै? के छ हालखबर तपाईँहरूको, ठिक छ होइन? र हामी यहाँ तमारीमा छौँ है। तमारीमा बिस्का जात्राको यो भैलख बिगारेको हजुरहरूलाई अपडेट दिइरहेको छु। हामीले डेली दिइरहेको छौँ होइन। अहिले यहाँसम्म पुग्यो ल, सकिने सकिने लागेको अवस्था भने नकिन्छु खचा अहिले यो सकेपछि त्यो बिगारिन्छ। पाङ्रा न ठाउँै लिका देउला खला, पाङ्रा न लिका देउला ठाउँै कनेला। ए पाङ्रा तान्छ कि क्रेन ल्याउँछ? क्रेन ल्याउने होइन, हातैले तातेर लाने। मैले सोचिसकेँ अघि बिहान, हातैले लान्छ हजुर। हामीले कने पाङ्रा लिका जुलको मलाई रामगोपाल कने पाङ्रा लिकाउला कसा? ए जोजोलपा बाजे भनेर हाम्रो सौरभ सरले भन्नुभएछ। जोजोलपा हजुर, के छ हालखबर, चिया खानुभयो कि नै? हामी त भैलख बनाउनेदेखि अहिले भैलख बिगारेसम्म हजुरहरूलाई देखाउँदैछ है हाम्रो कला संस्कृतिको तर्फबाट। हजुरहरूले सबैले फलो नगरेको भए साथीहरू सबैले हाम्रो कला संस्कृति फलो गरिदिनु है प्लिज। भोलि हामी पाटनमा जात्रा हेर्न जाँदैछौँ। पाटनमा जावलाखेलमा दुई चक्कर त्यो जावलाखेलमा बुङ्गडिया घुमाउँछ, त्यो हेर्ने नछुटाउनु होला। तपाईँहरू पनि पाल्नुहोस् है। 4 बजे गर्नु भनेको छ है हामीलाई खबर गरे अनुसार। अनि भोलि अन्तिम दिन हो महाल हाम्रो लुबुमा महालक्ष्मी महाभैरवको जात्रा त्यहाँ पनि पाल्नु होला। आज पाटनमा जात्रा रथ टार्ने छैन, आज पूजा गरिन्छ त्यहाँ। अघि बिहानै गऱ्यो होला सायद पूजा, सकियो होला पूजा। आज बहुबे भन्ने त्यो पूजा छ, पूजा गर्छ त्यहाँ रथको तल, धेरै राम्रो पूजा हुन्छ आज। भोलि जात्रा सब पाल्नुहोस् है। सुरु भोलि घुमाउँछ कि के भन्छ त्यहाँ लगनखेलमा 2 राउन्ड। हिजो एक राउन्ड घुमाएको हेर्नुभएको थियो नि, हामीले देखाएको थियो है तपाईँलाई। पाटन सुरु जात्रा सकियो भयो, पाटनको सुन्धाराको जात्रा सकियो भयो, सकियो नि, पाटनको अस्ति सकियो। अनि सुन्धाराबाट तानेर लगेको होइन नि उता। भोलि हामी पाटनको जात्रा प्रत्यक्षमै जोड्दैछौँ है। सकेसम्म हामीले अलि छिटो गएरै जोइन हुन्छु उता, एकदम रमाइलो हुन्छ भोलि। त्यहाँ नेटको प्रब्लम छ क्या, धेरै नेट मात्र जान्छ। विजय तमखुजीले लुबुमा जात्रा सक्यो कि सकेको छैन भन्नुभएछ है विजय भाइले। लुबुमा जात्रा आज त्यहाँ बेलुका 5 बजीतिर पनि जात्रा छ। यहाँ मैले लिस्ट पठाएको छु है। भोलि लास्ट हो त्यहाँ महालक्ष्मीमा, भोलि थाहा विजय गर्छ त्यहाँ हाम्रो लुबुमा जात्रा, त्यो महालक्ष्मी महाभैरवको जात्रा भोलि लास्ट है। भोलि जानुहोस् न। मैले लिस्ट पठाएको छु नि, आज पोस्ट गरेको छु मैले बिहान, त्यो लिस्ट चाहिँ हेरिदिनु न है। बिचको रुख हो, बिचको रुखै घुमाउने हो त्यो लगन खेलको। भोलि घुमाउँछ 2 चक्कर, हिजो 2 चक्कर घुमायो नि, त्यस्तै घुमाउने हो। आरके खड्काजीले जे होस् हजुर भन्यो, हजुरको आरके खड्काजी जे होस् पाटनमा आयो, हजुरलाई फोन चाहिँ हजुरको फोन पाउनु है, इनबक्समा गर्नुहोस् है, फोन नम्बर पाउनु। भोलि हामी फेरि आउनेछु है। लुबुको जात्रा चाहिँ लाइभ हुँदैन बाजे, हुन्छ नि, किन हुँदैन, सकेसम्म हामी दिन्छौँ नि है। सुरभ हामी अहिले ल ल झिक्नु है, यो पनि सकियो ल काम ट्याक्कै ड्याम। अब चन्द्रेश्वरीको जात्रा आउँदैछ कमिङ सुन, एकदम रमाइलो हुन्छ। आज ललितपुरमा जात्रा छैन सर? छैन, आज ललितपुरमा जात्रा छैन किरणजी।
दाङ्गनी अहिले लाइट अलिक घटाउनु पर्यो है, बोलेर आयो। आरके खड्काजी के छ, खाजा खानुभयो कि नै? तपाईँ कहाँ हुनुहुन्छ? पाटनमा भोलि भेटौँला है एकचोटि। विजय तमखुजीले कहाँबाट लाइभ देखाएको भन्नुभयो? तमारीबाट, हाम्रो नमस्ते रेस्टुरेन्टबाट। तपाईँको ड्युटी छैन आज? किन राम्रो आएन विजय? राम्रो आएको छ कि छैन कि तल जाउँ? किरण ख्याजुले अब कहिले हुन्छ सर, तपाईँलाई थाहा छ भने भन्नु न, म पाटन हेर्न जानु पर्यो। ए भोलि आउनु न, भोलि 4 बजे जात्रा हेर्न लगनखेलमा आउनु है। पाटनमा रथ घुमाउँछ, त्यो रुख छ नि, रुखमा रथ घुमाउँछ, भोलि पाल्नुहोस् ल। ललित मैले बुझेँ ललितपुरको जात्रा भन्नुभएछ, हाम्रो बुङ्गदेवको जात्रा नि, चाकपाडिया मिन्नाथको जात्रा। हाम्रो विजय भाइले एकछिन भन्नु पर्यो ल, विजय भाइ राम्रो आएको छ कि छैन? अलि नराम्रो, अलि तल जाउँ कि यतै ठिक छ? यतै ठिक छ, कम्फोर्टेबल छ नि होइन, चत्त बसेर दिइरहेको छु। विजय तमर राम्रो छ भन्नुभएछ, धन्यवाद ल। नगिन्जो खचा देखिरहेको छ कि छैन कि नै? ल नगिन्जो खचा पनि छ है, नगिन्जो हाम्रो भद्रकाली अजिबाको। अनि तपाईँहरूले खाजा खानुभयो कि नै? के छ हाल खबर? त्यो पनि काटिन्छ। हामी हजुर समक्ष हाम्रो कला संस्कृति मार्फत बिस्का जात्राको सबै अपडेट दिएँ होइन, बनाएकोदेखि अहिले बिगारेसम्म। अनि जात्रा पनि हामीले पुरै देखाएँ, त्यस एकदम सौभाग्य लाग्यो हामीहरूलाई तपाईँहरूलाई देखाउन पाएकोमा। अलि जुम गर्छ है साथीहरूलाई। गालाख्यो जात्रा कहिले हुन्छ? इस्युमा हुन्छ। अब त्यहाँ तपाईँले अब त्यहाँ भनेको छैन, देशैबाट खबर आउनुसार पोस्ट गरिदिन्छु है। इस्युमा लास्ट गालाखे गर्ने नौदुर्गा भवानीको गालाख्यो जात्रा। अब सिटिनखामा पनि जात्रा छ नि यहाँ, सिटिनखामा भगवतीको जात्रा हुन्छ। विजय तमुखुले छ भन्नुभएछ, कहाँ त तपाईँ? खै मैले त देखेँ तमारीमा हो, कहाँबाट हेरिराख्नुहोस् विजय? ल साथीहरू सबैले के छ हाल खबर? आराम हुनुहुन्छ? खाजा बनाउँदै गर्नु नमस्तेमा, त्यहाँ आएर खान्छु भन्नुभएछ। आउनु न सँगै, मैले अर्डर गरिसकेँ, आउनुहोस् है, छिटो आउनु।
राम्रो छ हजुरले देखाएको, राम्रो नहुने त कुरै छैन भन्नुभएछ आरके खड्काजीलाई धन्यवाद हजुर। आरके खड्काजी अहिले पाटनमा भोलि भेट्दैछ हामी भेट्छु है। हामी लगनखेलमा आउँछु 3:30 बजे, हामी त्यहाँ पुग्ने टार्गेट गरिरहेको छु भोलि, हेरौँ। विजय तमखुले मोबाइल नयाँ हो भन्नुभएछ। हो नि, नयाँ ब्रान्ड न्यू गिफ्ट दिएको, के गिफ्ट दिएको कसले भन्नु न, हाम्रो विजय तमखु भाइले गिफ्ट दिएको नि, बिर्सियो तपाईँले? अहिले बिहान दिएको बिर्स्यो तपाईँले? नयाँ मोबाइल, न्यू ब्रान्ड, एप्पलवाला। यता पनि अलिकति जुम आउट गर्छु है, अलिकति यता पनि देखाउँछु म, त्यो सामान झिकिराखेको पनि देख्नु पऱ्यो। ल चट्ट यता छ है। सुब्रतो आइफोन किन्नु पर्यो बाज्यो, यो आइफोनै हो नि, आइफोन होइन, हेर्न आउनु न यता। बिर्सेछु हत भयो विजयले, कति तपाईँ बिर्सिने बानी रहेछ है। अहिले फेरि यहाँ खाजा खान बिर्सिन्ला नि, यता आउनु मैले अर्डर गरिसक्यो। यसपालिको त्यो भुङ्गो दिएको रथ छ नि पाटनको जात्रामा, सिधा पहिला पहिला भने कौसी कौसीमा तान्थ्यो है। यसपालि हल्का एक सेन्टिमिटरले ढलेन, सिधाको सिधै अनि छिट्टो जात्रा छ। क्या रमाइलो, एकदम रमाइलो छ। भोलि मिस नगर्नु है साथीहरू सबै, भोलि आउनु है लगनखेलमा त्यो घुमाउने जात्रा एकदम रमाइलो हुन्छ, सबै पाल्नु है। 4 बजे आउनु न। श्रेष्ठ थापाजीले के भन्नुभएछ भने यो पालि चाहिँ यस्तो चाँदै बिगार्ने भन्नु, के भन्छ, बिगार्ने भन्नु है बाजे प्लिज। ओके भनिदिन्छु नि म, ओके ओके don't worry, म भनिदिन्छु उहाँको टिमलाई। हजुर हुनुहुन्छ र ठाउँ ठाउँको जात्रा घरैमा बसेर हेर्ने अवसर पाएको छु, जे होस् हजुरको भनेको छ। हामीलाई पनि आरके खड्काजी, हामीलाई पनि सो बिग प्लेजर के, एकदम सौभाग्य। हजुरहरूलाई हामी एकजना दुःख पाएर हजुरहरू सबैलाई देखाउने पाउनेमा होइन एकदम बिजी पनि हुन्छ होला, अशक्त ज्येष्ठ नागरिक हुन्छ होला, बाहिर गइराखेको हुनुहुन्छ होला, हामीलाई कला संस्कृति माया गर्ने जात्रा हेर्नेलाई होइन। अनि हामी एकजना दुःख पाएर सबैले दर्शन गर्न पाउने सो अवसर हामीलाई पनि पाइरहेछ नि होइन र। आरके खड्काजी हामीलाई सौभाग्य हजुरहरूसमक्ष हामीले प्रस्तुत गर्नुभयो र अनि हजुरले एकदम हामीलाई आभार व्यक्त गर्नुभयो होइन, त्यसको लागि हजुरलाई हृदयदेखि नै नमन छ है हाम्रो आरके खड्काजी। हजुरलाई पनि यता भक्तपुरमा आउँदाखेरि भेट्नु है। हाम्रो कला संस्कृति जिन्दाबाद भन्नुभएछ आरके खड्काजीले। आरके खड्काजी हजुरलाई पनि जिन्दाबाद। हाम्रो कला संस्कृतिले सकेसम्म हजुरहरूलाई कतै नछुटिकन हाम्रो यो कला संस्कृति सम्बन्धी विभिन्न गतिविधि भयो, जात्रा भयो, पर्व भयो होइन, सबै देखाउने हामीले प्रयास गर्दैछौँ। चन्देश्वरीको जात्रा भक्तपुरमा पनि चासुकेलमा हुन्छ, रमाइलो हुन्छ, यता पाल्नु चाहिँ आरकेजी। हाम्रो सुमन भैलजीलाई पनि नमस्ते गर्नुपर्छ है। सुमनजी तपाईँलाई पनि हृदयदेखि नमस्कार है, नमन छ।
कृष्णराम सुवालजीले बाजे जोजोबा। खै त कृष्णराम, तमारीमा आएर भैलख बिगार्न आउनु पर्दैन, अहिले बिहान आउने भनेको होइन तपाईँ। ल तपाईँले पोस्ट गरिदिनु भयो है हाम्रो त्यो कहाँको हाम्रो यो बुङ्गदेवको जात्रामा म मन नाचेको पोस्ट गरिदिनु भयो, धन्यवाद है तपाईँलाई, धेरै धेरै हृदयदेखि धन्यवाद भाइ। तपाईँ कहाँ कृष्णराम? यता पाल्नु न तमारीमा। यो कृष्णराम हाम्रो सुवालजी पनि यो भैलख एकदम दिनौँ खतेर बनाइराख्नु भएको थियो, हामीले देख्दैछ हरेक वर्ष। अब आउनै हुनुहुन्छ होला उहाँ। कृष्णराम सुवाल खाजा खानुभयो बाजे हजुर भन्नुहुन्छ, हामीले त खाजा खाएरै आएको हो, तपाईँले खाजा खानुभयो कि नै? फेरि कौला आउनुहोस्। आज हाम्रो क्वालिटी एकदम राम्रो छ भनेर तारिफ गर्नुभएछ, धन्यवाद है। जता बसेर देखाएपछि राम्रो हुने कि त्यो दगुरेर जाँदाखेरि जिम्मल एउटा चाहिन्छ। अब पहिलाको जिम्मल थियो मसँग, बिग्रियो नि, त्यो जिम्मलले चाहिँ बनाउनु पर्ने। एक वर्ष मजाले चलाएँ त्यो जिम्मल, बिग्रिएर बनाउने भनेको खै कस के गर्ने के गर्ने। यहाँ एउटा लिनुपर्छ पासा अहिले। यो काटेको एकछिन देख्नु हेर्नु है, म जुम गर्छु है, स्वार र जुम गरेर देखाउँछु ल। यो काटिरहेको हेर्नु, यो हातले दिएको अलिकति हलिन्छ है जुम गर्दाखेरि चत्त। स्ट्याम्प छैन कि हातैले दिएको भयो, स्ट्याम्प ल्याउनु पर्ने बिर्स्यो यार। ल काट्ने सकियो, ट्यान ल सकियो त्यो काट्ने सबै। अब दुईवटा काट्ने बाँकी छ क्यारे। म घरमा छु इना चोकमा, तपाईँको घर मैले चिन्छु पासा बाबु भाइ कृष्णराम सुवालजी, म घरमा छु, इना चोकमा आउनुहोस् खाजा खाने। तुलसीराम वनमाला दाईकोमा आउनुहोस्। ओके म आउँछु, यो सकेर आउँछु है कृष्णराम, स्योर आउँछु ल। यो हल्का देउनु हो के छ र, चट्ट अन्तिम अन्तिम भइरहेको छ। र हाम्रो यहाँ श्याम ओ श्याम भाइ, रामगोपाल हल्छ यार, यस्तो भएपछि त फेरि हल्छ यार। ल नहलाइकन देखाउनु यता सत्त पारेर यहाँ स्ट्याम्प राखेर यस्तो नि यार। रामगोपालले ट्याक्क समातिरहेको छ। कृष्णराम सुवालले त्यसैले खमुठा बनाउँछ बाजे, रथको मात्र खर्च हो बाजे। हो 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 कृष्णराम सुवाल भाइ, हो हो। ए हजुरहरू के छ हालखबर? खाजा खानुभयो कि नै? कस्तो धुवाँ आएको यार, बाल्यो कि क्या हो त्यो? खै त साथीहरूले कमेन्ट पनि पठाउनु भएन। ओ हाम्रो अञ्जनी शर्माजी पनि हेरिराख्नुपर्छ है, धन्यवाद तपाईँले हेरिदिएकोमा। खाजा खानुभयो कि नै अञ्जनी शर्माजी? के छ हालखबर? हजुरले बुझेन जस्तो छ अरे, बुझे जस्तै लाग्यो के त। त्यसलाई मुठा भन्छ बाजे भन्छ हो भने खामुठा भन्छ भने हो, त्यो बानेकोलाई खामुठा भन्छ होइन। अनि त्यो हाम्रो मानन्धर दाइ छ नि, त्यो मानन्धर समुदायले बानेको है। अनि त्यो मात्र धन्नी मात्र तपाईँले राखेको है, धन्नीको त्यो के बानेको होइन। खै अञ्जनी शर्माजी त चुप्प लगाइराख्नु भएको छ। त्यो निकालेकोलाई ख मुठा भनिन्छ, त्यो निकालिराखेकोलाई ख मुठा भनिन्छ। ए अहिले त्यो निकालिराखेकोलाई ख मुठा भन्ने। ए अहिले यो जुन अहिले हजुरहरूले भैलखको यो बिगारेको अवस्था अहिले हजुरहरूलाई देखाइरहेछ है। भैलखको यो जुन बिस्का जात्रामा यो ख जात्रा गरेको थियो नि, त्यो अहिले जुन बिगारिराखेको अहिलेको अवस्थामा के भन्छ भने ख मुठा झिक्दै हुनुहुन्छ है, ख मुठा भन्छ यो। अहिले तार पनि काटिरहेछ, ख मुठा पनि काटिराख्नु भएको छ है अहिलेको अवस्थामा। हजुरको मिलनसार बोली र हजुरले देखाउने कार्यक्रम साह्रै राम्रो र अमूल्य हुन्छ हजुर, धन्यवाद। हजुरले त्यस्तो भन्नुभयो, मलाई त यहाँ कस्तो काउकोती काउकोती यहाँ खतेरा खतेरा लाग्यो यार। वा ल हजुरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद। हजुरले त्यस्तो मिलनसार, हजुर पनि सबै मिलनसार हुनुहुन्छ होइन। हामीले पोजिटिभ सोच्नुपर्छ है। ल ल अहिले हामी बिदा माग्छौँ है साथीहरू, हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अञ्जनी शर्माजीले तपाईँले खानुभयो, अहिले खाजा खाने जाने हो। ल bye bye, take care yourself, see you soon. हामी अब छिट्टै भेटौँला। तपाईँहरूलाई पनि पुनः एकचोटि हजुरहरूलाई भन्छु है, अनुरोध गर्छु, भोलि अन्तिम हाम्रो महालक्ष्मी र महाभैरवको जात्रा छ लुबुमा भने भोलि रथ घुमाउँछ भुङ्गदेवको जात्रा पाटन लगनखेल, प्लिज पाल्नु होला। हजुरलाई खमुठा भनिन्छ। Bye, okay, bye bye, take care yourself. हेरिदिएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद। आफ्नो ख्याल राख्नुहोस्।